नमस्कार, म छविलाल पाण्डे। आज म त्रिवेणी चोकमा आइपुगेको छु र यहाँ चाहिँ नि बिहान 9 बजेदेखि पानी पर्यो। पानी यति पर्यो कि एकदम भयङ्कर पानी पर्यो र दाउन्नेको चाहिँ नि बाटो अवरुद्ध हुँदाखेरि यहाँ चाहिँ नि देख्न सक्नुहुन्छ गाडीहरूको कतिको जाम छ यहाँ। यो गाडी आज यो खुल्दैन, यो साँझ 6 बजेसम्म खुल्ने भन्ने मात्रै भनिएको छ, तर यो आज साँझ पनि यो खुल्न सक्दैन। किन सक्दैन भन्दाखेरि मौसम अझै पनि खराबै छ र पानी फेरि पर्न सक्छ। पानी पर्यो भने यहाँ अहिले चाहिँ नि गाडी यहाँबाट एउटा पनि आवत जावत गर्न सक्दैन। यो चाहिँ नि हो तपाईँको बुटोल नारायणघाट सडक खण्ड त्रिवेणी चोकमा छु अहिले म। र त्रिवेणी चोकबाट यहाँ अगाडि जानु छ भने त्योभन्दा पहिले चाहिँ नि सम्पर्क पुलिस चौकीमा गरेर जानु होला र पुलिस चौकीको नम्बर यो भिडियो मार्फत हामीले देखाउने छौँ र त्यो नम्बरमा फोन गरेर तपाईँहरू चाहिँ नि टाढाबाट आउनुभएको छ, नेपालगञ्ज, बुटवल, धनगढीबाट आउनुभएको छ भने त्यो सम्पर्क गरेर आउनुहोला र मात्रै यात्रा गर्नुहोला, अर्थात् यो अहिले यात्रा नगर्नुहोला। किन अहिले चाहिँ यो 2-3 दिनको चाहिँ नि मौसममा अलिकति खराबी छ, त्यसले गर्दाखेरि चाहिँ नि यहाँ जाम तपाईँको चाहिँ नि यत्रो गाडीहरूको लागेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कति जाम छ यो गाडीहरूको। यो जति पनि यो गाडीहरू छन् यो हिजो रातिदेखिबाट यहीँ छन्। यिनी गाडीहरू हिजो राति तपाईँको चाहिँ नि 4 बजेदेखि यहीँ उभिराखेका छन्। अहिलेसम्म बाटो खुलेको छैन र बाटो खुल्न अलि मुस्किलै छ। आज 6 बजेसम्म भन्ने डिक्लेयर छ कि यो बाटो खुल्छ भन्ने, तर खुल्छ कि खुल्दैन त्यसलाई भन्न सकिँदैन। र अहिले यहाँको बाटो पुरा कम्प्लिट भएको पनि छैन, तर दाउन्ने स्थितिमा चाहिँ नि आरसिसी बाटोहरूको चाहिँ नि गर्दाखेरि अलिकति पानी पर्दाखेरि चिप्लो भएको कारणले चाहिँ नि बाटो आवत जावत अवरुद्ध भइराखेको छ। बाँकी काम त्यहाँ बाटो त बनिराखेको छ, तर चाहिँ नि गाडीहरू हिँड्नको लागि चाहिँ सहज छैन। र यो पानी पर्दाखेरि दाउन्नेको बाटोबाट नहिँडिदिनु र घरबाट ननिक्लिनु भन्न आग्रह गर्दैछु। यति भन्दै म बिदा हुँदैछु। छविलाल पाण्डे।
यो त्रिवेणी चोकको नजारा अहिलेसम्म देख्नु भएको छ, तर चाहिँ यो हिजो साँझदेखिबाट जाम भएको, अहिले तपाईँको लगभग 3-4 बजिसक्यो, जाम खुलेको छैन। 6 बजे खुल्ने भन्ने कुरो छ, तर 2 घन्टामा खुल्छ कि खुल्दैन थाहा छैन। तर नारायणघाटबाट एउटा दुईवटा गाडीहरू आवत जावत भइरहेको छ। आउने मात्र क्रम भएको छ, जाने क्रम एउटा पनि छैन। यो त्रिवेणी चोकको नजारा हो। हेर्नु गाडीहरूको कति जाम छ। यो हिजो साँझ 6 बजेदेखिबाट जाम भइरहेको हो, अहिलेसम्म जाम खुलेको छैन। यो साँझ 6 बजेसम्म खुल्ने भन्ने सम्भावना छ, तर खुल्छ कि खुल्दैन त्यो थाहा छैन।